ल फ्याट्ट भनिहाल्नुहोस् त साथीहरू, अनि सुरु गरिहालौँ। आज न्यु हो, आज आर्थिक पढ्ने हो। ओके ल, आज त्यसमा हामी संविधान हेरेको थियौँ, अब हामी आर्थिक अवस्था हेर्छौँ होइन। ओके ओके ल, अब आज आर्थिक सुरुवात गरौँ, त्यसपछि सँगसँगै करेन्ट अफेयर्स गर्छौँ हामी है। आर्थिक अवस्था सँगसँगै नेपालको आर्थिक अवस्था, नेपालको आर्थिक अवस्थाको बारेमा कुराकानी गर्छौँ। सँगसँगै हामी यो सँगसँगै करेन्ट अफेयर पनि गर्छौँ है, किनभने करेन्ट अफेयर पनि सँगसँगै गरेपछि सकिन्छ। किन बजेट, त्यसपछि अहिलेको 16औं योजना होइन, त्यसपछि को आर्थिक सर्वेक्षण, यी लगायतका कुराहरू सबै हाम्रो बजेट उमा करेन्ट अफेयरमा पर्छ। यो सँगसँगै हामी के गर्छौँ भने त्यो पनि अध्ययन गर्छौँ, सकिहाल्छ है। ल ओके, अब नेपालको आर्थिक अवस्थाको बारेमा थोरै कुराकानी गरौँ है। अब नेपालको आर्थिक अवस्थाको कुराकानी भने सुरुमा हामी कृषिबाटै सुरुवात गर्छौँ। कृषिबाट मैले अहिलेका चाहिँ तपाईँलाई अहिले आर्थिक अवस्था पढ्न पर्ने कुराहरू होइन, नेपालको बजेट अहिलेको होइन, त्यसपछि आर्थिक सर्वेक्षण, आर्थिक सर्वेक्षणका केही डाटाहरू, आर्थिक सर्वेक्षण, त्यसपछि अब अहिलेको 16औं योजना, अहिलेको 16औं योजना, अहिलेको कृषि गणना, अहिले पछिल्लो कृषि गणना, यति कुरा चाहिँ तपाईँले हेर्नुपर्छ है। यति कुरा हेर्नुपर्छ। म यसलाई अपडेट गरिदिन्छु तपाईँहरूलाई। कुरो बुझ्नुभयो नि। नेपालको आर्थिक अवस्था सँगसँगै हामी यो करेन्ट अफेयरमा यो कुरा पढ्नुपर्छ। करेन्ट अफेयर नेपालको आर्थिक अवस्थामा यो चाहिँ हामीले नयाँ अहिलेको बजेट के हो, अहिलेको आर्थिक सर्वेक्षण कस्तो छ होइन, अहिलेको 16औं योजना के हो, अनि कृषि गणना के हो, यति कुरा अपडेट गरेपछि हाम्रो नयाँ अपडेट कुरा सबै सकिन्छ है। अहिले म चाहिँ समसामयिक पढाउँछौँ, सँगसँगै समसामयिक पढाउँछौँ, सकिहाल्छ है। ओके, अब म कृषितिर जान्छु। यसमा चाहिँ कृषि उद्योग पर्यटन लगायतका बारेमा कुराकानी गर्छौँ। सबै मैले नयाँ डेटाहरू यहाँ चाहिँ कुराकानी गर्छु है। त्यसै कारण यसमा नयाँ डेटा खै सर भन्नु होला, कृषिको, उद्योगको, पर्यटनको सबै यसैमा आउँछ। आर्थिक सर्वेक्षण आउँदा आइहाल्छ है। त्यसमा चाहिँ अहिलेको कति हो भनेर चाहिँ नसोध्नु होला, किनभने अहिलेको बारेमा हामी यसैमा कुराकानी गर्छौँ है। किनभने एकमुष्ट कुराकानी गर्छौँ, सकिहाल्छ। त्यसमा चाहिँ मैले एकमुष्ट बनाएँ, त्यसलाई बनाएर तपाईँलाई बनाइसकेको छु, अनि त्यो बनाएपछि पिडिएफ पनि पठाइदिन्छु, त्यसको लागि केही छैन है। अब नेपालमा कृषि योग्य भूमि, नेपालमा कृषि योग्य भूमि 17.97% झन्डै 18% नेपालमा कृषि योग्य भूमि छ होइन। अनुसन्धान गर्ने कृषि क्षेत्रको अनुसन्धान, यो कृषि चाहिँ यसरी लेख्नु होला है। कृषि हो, कृषि चाहिँ नै हुन्छ, जस्तो नै हुन्छ। कृषि क्षेत्रको अनुसन्धान गर्ने, नार्क, हामी नार्क भन्छौँ होइन, नार्क होइन, नार्क भनेको नेपाल कृषि अनुसन्धान केन्द्र होइन, नेपाल अनुसन्धान के होइन, नेपाल, यो नेपाल कृषि अनुसन्धान, नेपाल कृषि अनुसन्धान केन्द्र हो यो होइन। नेपाल कृषि क्षेत्रको अध्ययन गर्ने चाहिँ नार्क होइन, नार्क चाहिँ कृषि क्षेत्रको अध्ययन गर्ने एउटा संस्था हो भनेर चाहिँ हामी जान्न पर्छ है। अब कृषि क्षेत्रको अध्ययन गर्ने, अब यसमा खास गरी कृषिमा पढ्नुपर्ने भनेको विभिन्न कुराहरू पढ्नुपर्छ होइन। कृषिमा नेपालमा विश्वको सर्वाधिक उचाइमा, विश्वको सर्वाधिक उचाइमा हुने धान, उचाइमा हुने धान जुम्ली मार्सी, जुम्ली मार्सी जुन 2850 मिटर, 2850 मिटर उचाइमा चाहिँ फल्ने गर्दछ जुम्ली मार्सी भनेको है। ओके, जुम्ली मार्सी तपाईँ सम्झिराख्नु होला, यो चाहिँ सोध्न सक्ने क्वेसन हो। जुम्ली मार्सी भनेको विश्वको सबभन्दा अग्लो स्थान हो। नेपालमा विश्वको सर्वाधिक उचाइमा हुने धान फल्छ, जुन फाल्छ हामीले के भन्छौँ भन्दा जुम्ली मार्सी भन्छौँ है। ओके, नेपालमा धेरै उत्पादन हुने बाली पनि, नेपालमा धेरै खाद्य बाली, धेरै उत्पादन हुने खाद्य बाली हुने, नेपालमा धेरै उत्पादन हुने खाद्य बाली पनि धान हो। नेपालमा धेरै खाद्य बालीमा धान चाहिँ धेरै उत्पादन हुनेमा पर्छ है। धानको लागि 25 देखि 32 डिग्री सेन्टिग्रेड तापक्रम, धानका लागि 25 डिग्रीदेखि 32 डिग्री सेन्टिग्रेड, अब कतै 28 32 पनि भेटिन्छ, 25 35देखि 25देखि 32 डिग्री सेन्टिग्रेड तापक्रम उपयुक्त मानिन्छ, उपयुक्त मानिन्छ। धान दिवस असार 15मा नेपालमा धान दिवस चाहिँ असार 15 गते मनाइन्छ है। ओके, यो 2061 सालदेखि मनाउन सुरुवात गरिएको, कहिलेदेखि भन्यो भने 2061 सालदेखि। ओके, 2061 सालदेखि 61देखि मनाउन सुरुवात गरिएको, मनाउन सुरुवात। लेख्दै जाउँ, कन्टिन्यू। यो नेपाल एग्रिकल्चर रिसर्च यो केन्द्र भन्दा नि परिषद हो है। यो यसलाई चाहिँ नेपाल कृषि अनुसन्धान केन्द्र काउन्सिल भन्छ, Nepal agriculture research council full form भन्नुभयो। नेपाल एग्रिकल्चर रिसर्च भनेर सम्झिनु, नेपाल एग्रिकल्चर रिसर्च हो त्यो है। कृषि गणना तर अस्ति महालङ्गुर हिमाल नेपाल नपर्ने हिमाल, ए त्यो महालङ्गुरमा नपर्ने ऊ चाहिँ यो थियो के अरे गौरीशङ्कर, त्यो रोलवालिङमा पर्ने, अरू सबै महालङ्गुरमा पर्ने। नेपालमा कृषियोग्य खेतीयोग्य जे भने नि यति त हो नि। कृषियोग्य र खेतीयोग्य भन्नुको के छ त? कृषियोग्य खेतीयोग्य भूमि भनेको यही एउटै हो है त्यो। कृषियोग्य र खेतीयोग्य भूमिमा फरक छैन। चिया, ओके, अब चिया भन्ने बित्तिकै नेपालमा विक्रम सम्वत 1920मा, नेपालमा विक्रम सम्वत 1920मा चिया खेतीको सुरुवात भएको, चिया खेतीको सुरुवात भएको। नेपालमा विक्रम सम्वत 1920मा चिया खेतीको सुरुवात भएको होइन। नेपालमा खास गरी जङ्गबहादुर राणा चिन गएका थिए। जङ्गबहादुर चिनबाट फर्किँदाखेरि चिया लिएर आएका थिए, चियाको बोट चाहिँ उपहार स्वरूप लिएर आएका थिए होइन। जङ्गबहादुर चिन जाँदा, जङ्गबहादुर चिन जाँदा होइन, चियाको बिरुवा, चियाको बोट उपहार लिएर आएका, उपहार ल्याएका। नेपालमा चिया खेती 1920मा भएको रहेछ भन्ने है। ओके, चिया चाहिँ कहिलेदेखि सुरुवात भएछ? 1920देखि है। ओके, 2039मा राजा वीरेन्द्रले राजा वीरेन्द्रले 2039मा राजा वीरेन्द्रले चिया क्षेत्र घोषणा, चिया क्षेत्र घोषणा झाइपाते धनलाई घोषणा, यो कुन कुनलाई घोषणा गरे भन्दाखेरि झाइपाते धनलाई घोषणा गरेछ। यो भनेको नै झापा इलाम, पाँचथर होइन, तेह्रथुम, धनकुटा। अब झापा इलाम, पाँचथर, तेह्रथुम र धनकुटालाई चाहिँ यिनले चिया होइन क्षेत्र घोषणा गरेछन् भन्ने कुरा जान्न पाइयो। अब ओके, अब यसमा चाहिँ तराईमा हुने चियालाई हामी सिटिसी चिया भन्छौँ र पहाडमा हुने चियालाई हामी चाहिँ अर्थोडक्स चिया भन्छौँ होइन। तराईमा हुने चियालाई, तराईमा हुने चियालाई, तराईमा हुने चियालाई सिटिसी, तराईमा हुने चियालाई सिटिसी, सिटिसी र पहाडमा हुने चियालाई, पहाडमा हुने चियालाई अर्थोडक्स भनिन्छ। हुने पहाडमा हुने चियालाई अर्थोडक्स, अर्थोडक्स होइन। ओके, तराईमा हुने चियालाई चाहिँ सिटिसी भनिँदो रहेछ, पहाडमा हुने चियालाई चाहिँ अर्थोडक्स भनिँदो रहेछ है। ओके, अब विश्वमा सबभन्दा धेरै चिया अहिले चिनमा उत्पादन हुन्छ। विश्वमा पहिला भारत थियो, अहिले धेरै चिया उत्पादन हुने, विश्वमा धेरै चिया उत्पादन भारत के अरे चिनमा हुन्छ होइन। नेपालमा धेरै चिया उत्पादन, नेपालमा धेरै चिया उत्पादन चाहिँ झापामा हुन्छ, झापामा हुन्छ होइन। तर प्रख्यात भन्यो भने इलाम, चियाका लागि प्रख्यात भन्यो भने चियाका लागि प्रख्यात, चियाका लागि प्रख्यात, चियाका लागि प्रख्यात भनेको फेरि इलाम, इलाम चाहिँ चियाका लागि प्रख्यात रहेछ होइन। अब धेरै चिया उत्पादन हुने चाहिँ झापामा रहेछ भनेर जान्न, झापामा सबभन्दा धेरै चिया उत्पादन हुँदो रहेछ। ओके, अब नेपालको निजी स्तरको चाहिँ टी स्टेट होइन, नेपाल निजी क्षेत्रको पहिलो, निजी क्षेत्रको पहिलो टी स्टेट, निजी क्षेत्रको भनेको चिया बगान, निजी क्षेत्रको पहिलो टी स्टेट, पहिलो टी स्टेट, टी स्टेट जसलाई हामी बुधकरण टी स्टेट भन्छौँ। बुधकरण टी स्टेट, बुधकरण टी स्टेट 2016 सालमा स्थापना भएको थियो। 2016 सालमा स्थापना भएको थियो है। ओके, ल चिया दिवस वैशाख 15 मा मनाइन्छ, त्यति इम्पोर्टेन्ट भएन होइन। चिया दिवस चाहिँ वैशाख 15, वैशाख यस्तो गर्मीमा चिया दिवस मनाइँदो छ। ल, कृषि गणना 10-10 वर्ष गरिन्छ। जुम्ली मासी भनेको जुम्लाको, जुम्ली मासी भनेको जुम्लाको, जुम्लाको भएर जुम्ली मासी भने हो। तपाईँलाई मैले भने नि यो कृषि गणना लगायतका कुराहरू यो लगत्तै म तपाईँलाई पछाडिका डेटा, अहिले लेटेस्ट डेटा पढाउँछु भनिहालेँ। अहिले हामी यो पढिरहेका छौँ, लेटेस्ट डेटाको बारेमा कुराकानी गरिरहेका छैनौँ। यसपछि हामी करेन्ट अफेयर पढ्छौँ, त्यसमा पढ्छौँ सबै कुरा। टी स्टेट भनेको बुधकरण, टी स्टेट भनेको के?
चिया बगान भनेको है, टी स्टेट भन्नुको अर्थ चिया बगान, यो चिया बगान भने चिया बगान, चिया बगान भन्छ टी स्टेट। धेरै अहिले चाहिँ धेरै धान उत्पादन हुने जिल्ला मोरङ भएको छ। मैले यसलाई पछि कुराकानी गर्छु भनेको छु कि, पख्नु न यता, यसको पछि कुराकानी गर्छौँ हामी है। ल अब नेक्स्ट जाउँ कफी भन्नेतिर। अब कफी खान सुरुवात गरौँ चियापछि। कफी कतै कतै 2011 लेखेको छ होइन यसको उत्पादन, तर यसको चाहिँ सुरुवात, खेतीको सुरुवात चाहिँ नेपालमा कफी खेतीको सुरुवात, नेपालमा कफी खेतीको सुरुवात 1995मा नेपालमा कफी खेतीको सुरुवात गरियो होइन। यो चाहिँ हिरालाल गिरीले म्यानमारबाट भित्राएका, हिरालाल गिरीले म्यानमारबाट भित्राएका, म्यानमारबाट भित्राएछन् भन्ने कुरा जान्नु पऱ्यो है। हिरालाल गिरीले चाहिँ म्यानमारबाट भित्राएछन् होइन। यो चाहिँ नेपालमा पहिलोपटक चाहिँ खेती गर्ने बेलामा है। नेपालमा धेरै कफी, नेपालमा पहिलो कफी खेती, नेपालमा पहिलो कफी खेती, नेपालमा पहिलो कफी खेती चाहिँ गुल्मी, प्रख्यात पनि, प्रख्यात भन्यो भने नि गुल्मी, प्रख्यात भनेर सोध्यो भने नि गुल्मी। धेरै फल्ने, धेरै फल्ने भन्यो भने काभ्रे पलाञ्चोक, धेरै फल्ने भन्यो भने काभ्रे पलाञ्चोक। नेपालमा धेरै फल्ने चाहिँ काभ्रे पलाञ्चोक है। धेरै फल्ने चाहिँ भन्यो भने ओके काभ्रे पलाञ्चोक रहेछ नेपालमा चाहिँ धेरै फल्नेमा। ओके, त्यसपछि नेक्स्ट जाउँ। नेक्स्ट नेपालमा पहिलो कफी खेतीको बारेमा कुराकानी गऱ्यौँ। अब ओके, विश्वमा धेरै कफी उत्पादन, विश्वमा धेरै कफी, विश्वमा धेरै कफी उत्पादन, विश्वमा धेरै कफी उत्पादन ब्राजिल। तर कफीको घर भनेर पहिलोपटक भेटिएको, पहिलोपटक कफी भेटिएको, पहिलोपटक कफी भेटिएको, पहिलोपटक कफी भेटिएको रहेछ। त्यसलाई हामी कफीको घर भन्छौँ। त्यही भएर कफीको घर, कफीको घर भनेर इथियोपियालाई चिन्छौँ। इथियोपियालाई, इथियोपिया कफीको घर भनेर हामी इथियोपियालाई चिन्छौँ है। कफीको घर के हो त? इथियोपिया हो। भनेको कफी पहिलोपटक भेटिएको, पहिलोपटक भेटिएको। ओके, नेपालमा 2065 बाट मङ्सिर 1लाई, मङ्सिर 1लाई कफी दिवस, कफी दिवस मनाउन सुरुवात गरिएको, मनाउन सुरुवात। कफी दिवस कहिले छ भन्दाखेरि मङ्सिर 1, 2065 साल मङ्सिर 1 गतेदेखि कफी दिवस मनाउन सुरुवात गरिएछ है। ओके, नेपालको चाहिँ कहाँबाट सुरुवात भएछ भन्दा गुल्मीबाट। धेरै उत्पादन हुने भनेको, धेरै उत्पादन हुने भनेको कहाँ रहेछ त भन्दाखेरि काभ्रे पलाञ्चोक रहेछ। अब ओबिओपीको लागि एक गाउँ एक उत्पादनको लागि छानिएको जिल्ला फेरि है स्याङ्जा हो, त्यो हामी पछि कुराकानी गरौँला है। ओके, ल यो पनि तपाईँलाई बेला बेला सोध्न सक्छ, बेला बेला सोध्न सक्छ। चिया खेतीको सुरुवात गर्ने यो 1995 विक्रम सम्वत हो। यहाँ विक्रम सम्वत लेख्छौँ हामी, मैले सन् लेखिदिनु, सन् लेखिदिन्छु, विक्रम सम्वत भने नेपालको डेट चाहिँ विक्रम सम्वतमै हुन्छ, त्यो पनि विक्रम सम्वत है। अब भित्रको चाहिँ जङ्गबहादुरले रोप्ने काम गरेको चाहिँ उनका बहिनी चाहिँ गजराज सिंहले चाहिँ उनले रोप्न सुरुवात रोपेका थिए झापामा, के अरे इलाममा रहेर।
अर्ग्यानिक कफीको लागि चाहिँ सिन्धुपाल्चोक, अर्ग्यानिक कफी भन्यो भने सिन्धुपाल्चोक। ओके, अर्ग्यानिक कफीको लागि सिन्धुपाल्चोक। धेरै उत्पादन हुनेमा काभ्रे पलाञ्चोक होइन। ओके, ओबिओपीको लागि चाहिँ तपाईँले एक गाउँ एक उत्पादनको लागि एक गाउँ एक उत्पादन, एक गाउँ एक उत्पादनको लागि चाहिँ स्याङ्जा, स्याङ्जा, एक गाउँ एक उत्पादनको लागि स्याङ्जा। त्यसपछि अर्ग्यानिक कफीका लागि सिन्धुपाल्चोक, सिन्धुपाल्चोक। ओके, नेक्स्ट जाउँ। कफीको बारेमा कुराकानी गरेको। कफी नेपालमा चाहिँ हिरालाल गिरीले भित्राएका रहेछन्, हिरालाल गिरीले भित्राएका रहेछन् भन्ने कुरा जाने। ओके, यार्सा गुम्बा, यार्सा गुम्बा दिन्छौँ। यार्सा गुम्बा भन्ने बित्तिकै अब यो चाहिँ एउटा बहुमूल्य जडीको रूपमा चिन्ने गर्छौँ होइन। यो चाहिँ आधा जीव, आधा जीव, आधा वनस्पति, आधा वनस्पति, यो आधा जीव आधा वनस्पति होइन, आधा जीव आधा वनस्पति। यसलाई हामी येल्लो लिभिङ गोल्डका नामले पनि चिन्न सक्छौँ। Yellow living gold, yellow living gold सन् 1952देखि, सन् 1952मा जुम्लामा सर्वप्रथम टिपिएको, जुम्लामा सर्वप्रथम टिपिएको, सर्वप्रथम टिपिएको, टिपिएको, सर्वप्रथम टिपिएको रहेछ यो चाहिँ होइन। यो कस्तो खाले भने आधा जीव आधा वनस्पति हो। पुतलीको फुलबाट बन्छ, पुतलीको फुलबाट चाहिँ बनिसकेपछि त्यो पुतलीले फुल पाल्छ, पालिसकेपछि फुल अब लालबा के पिउका हुँदै चाहिँ वयस्क भएर जान्छ कुनै, न त केही झुसिलगिरा, पुतलीको फुलपछि झुसिलगिरा बन्छ। झुसिलगिरा बन्ने बेलामा त्यो चाहिँ मऱ्यो अथवा त्यहीँ जमिनमा गाडियो भने त्यहाँबाट त्यही माथि चाहिँ सानसाना बिरुवा उम्रिन्छन्, सानसाना बिरुवा उम्रिन्छन्। अनि त्यसपछि यो जीव पनि भयो, अनि के भयो, ओके, यसलाई हिमालय भियाग्रा भन्ने गरिन्छ। हिमालयन भियाग्रा, भियाग्रा भन्ने, ओके, हिमालयन भियाग्रा भन्ने, ओके, हिमालयन भियाग्रा भन्ने गरिन्छ यसलाई। भनेको यौन शक्तिवर्धक, यौन शक्तिको लागि चाहिँ प्रयोग गरिन्छ होइन, यौन शक्ति प्रयोग बढाउनको लागि, त्यसकारण यसलाई हिमालयन भियाग्रा भन्ने गर्छौँ है। ओके, यार्सा गुम्बालाई यो नेपालमा चाहिँ विश्वमा थुप्रै प्रकारका पाइन्छन् होइन। विश्वमा हेऱ्यो भने 680 भन्दा बढी प्रकारका पाइन्छन्। नेपालमा चाहिँ यार्सा गुम्बा 13 प्रकारका पाइएको देखिन्छ। नेपालमा यार्सा गुम्बा 13 प्रकारको यार्सा गुम्बाहरू पाइन्छ भनेर चाहिँ जान्नु। ओके, अलैँची जाउँ होइन। अलैँची, अलैँची हामी के धेरै लेखेका छौँ, चाहिने कुरा मात्रै लेखेका छौँ। अलैँची र खोल्साको सुन भन्ने गर्छौँ। खोल्साको सुन नेपालमा धेरै उत्पादन, नेपालमा धेरै उत्पादन, उत्पादन ताप्लेजुङ, नेपालमा धेरै उत्पादन ताप्लेजुङ है। विश्वको सबैभन्दा धेरै उत्पादन गर्ने नेपाल, विश्वमा सबैभन्दा धेरै, विश्वमा सबैभन्दा धेरै अलैँची उत्पादन गर्ने देश, अलैँची उत्पादन गर्ने देश नेपाल। नेपाल नेपाल चाहिँ विश्वमा सबभन्दा धेरै अलैँची उत्पादन गर्ने देश हो। अलैँची उत्पादनको हिसाबले नेपाल चाहिँ विश्वको सबभन्दा धेरै अलैँची उत्पादन गर्ने देश पर्दो रहेछ भन्ने कुरा जान्न पर्यो है। ओके, अब नेपाल चाहिँ विशेष गरी पूर्वी पहाडी क्षेत्रमा चाहिँ विशेष गरी होइन ताप्लेजुङ, सङ्खुवासभा, पाथरी, लाम्चे, रथुम, धनकुटा लगायतका धेरै जिल्लामा चाहिँ नेपालको यो अलैँची खेती हुने गर्दछ, अलैँची खेती हुने गर्दछ होइन। यो चाहिँ अलैँची विश्वमा चाहिँ धेरै उत्पादन गर्ने देशमा नेपाल पर्दछ। अब यसका प्रकारहरूमा यसका प्रजातिमा चिबेसाई, रामसाई, चिबेसाई, डम्बरसाई, यसका प्रजाति, यस्ता चाहिँ प्रजाति हुन् होइन। अब थुप्रै गोलसाई, अब होइन रामला साउने, गोलसाई, रामला, साउने, यस्ता चाहिँ यसका प्रजातिहरू। विश्वमा सबभन्दा धेरै उत्पादन हुने अलैँची नेपालमा उत्पादन हुँदो रहेछ होइन। विश्वमा सबभन्दा धेरै नेपालमा अलैँची उत्पादन हुने, त्यो पनि जान्नु पऱ्यो। कहिलेकाहीँ सोध्छ अलैँची किन विश्वमा धेरै उत्पादन हुने नेपाल हो होइन। ओके, अब हामी एक गाउँ एक उत्पादनको बारेमा थोरै कुराकानी गर्छौँ। विश्वमा नै हो, विश्वमा सबभन्दा धेरै उत्पादन हुने नेपाल हो। विश्वमा के यार्सागुम्बा भन्नुभयो 680 भन्दा बढी प्रकार, ट्याक्कै एक्ज्याक्ट भेटिँदैन त्यो होइन। नेपालमा चाहिँ 13 भन्दा बढी प्रकारका पाइन्छ, 13 जति प्रकारका पाइन्छ। एक गाउँ एक उत्पादन भनेको के हो? यो वान भिलेज वान प्रोडक्ट भनेको के हो? एक गाउँ एक उत्पादन, एक गाउँ एक उत्पादन, एक गाउँ एक उत्पादन, one village one product, one village one product, one village one product, एक गाउँ एक उत्पादन है। अब प्रजाति कुन प्रजाति भन्ने त थाहा छैन, त्यो प्रजाति त्यसका प्रजातिहरू होइन, राम नम्बर छ यसका प्रजातिहरू। अब यो चाहिँ के का प्रजातिहरू हुन् भनेर एकपटक सोधेको थियो, त्यतिभित्र क्वेसनहरू सोध्दैन हामीलाई है। ओके, ल अब अलैँचीका यस्तो के तपाईँले यति प्रकार यस्तो चाहिँ हामी कृषिमा पढ्यो भने हाम्रो चाहिँ जस्तो कृषिको लागि छुट्टै यो यति यति हाइटको हुन्छ, यति हुन्छ, यतिवटा हुन्छन् भन्ने पढ्नुपर्छ। म त्यही भएर यो यति प्रजाति छन् भनेर यार्सागुम्बा नलेखिदिएको आवश्यकै छैन, त्यो हामीलाई आवश्यकै छैन। हामीलाई त्यो त्यति धेरै त्यसको त सबै पढ्ने, धानको प्रजाति कति, गहुँको प्रजाति कति, मकैको प्रजाति कति, कुन रोग लाग्छ, के गर्छ, त्यो हामी पढ्नै पर्दैन। जति कुरा मैले लेखिदिएको छु त्यति पढ्नुहोस् है। अब त्यस्तो हामीले मैले पनि जाने होइन, त्यो जेटिए सेटिए के के पढ्नेले चाहिँ पढेर आउँछन्, हामीलाई चाहिँ त्यो आवश्यक छैन है। ओके, विश्वमा के हो त एक गाउँ एक उत्पादनको? एक जुन ठाउँमा जे फल्छ जे उत्पादन हुन्छ त्यही ठाउँमा त्यसैले प्रमोट गर्ने हिसाबले गरिएको एक गाउँ एक उत्पादन। विश्वमा एक गाउँ एक उत्पादनको अवधारणा, विश्वमा एक गाउँ एक उत्पादनको, एक गाउँ एक उत्पादनको अवधारणा, एक गाउँ एक उत्पादनको अवधारणा, अवधारणा धारणा, एक गाउँ एक उत्पादनको अवधारणा होइन, जापानका मोरिहिको हिरामाथुले ल्याएका, मोरिहिको हिरामाथुले ल्याएका। अब विश्वमा एक गाउँ एक उत्पादनको अवधारणा जुन छ यो जापानका मोरिहिको हिरामाथुले लिएर आएका रहेछन् भन्ने कुरा सम्झिनु पऱ्यो है। यो चाहिँ कहिले ल्यायो भन्दा 1979मा, सन् 1979 है। जापानमा एक गाउँ एक उत्पादन, यो चाहिँ जापानमा ओबिओपी सुरुवात, वान भिलेज वान को सुरुवात चाहिँ 1980, सुरुवात सन् 1980, सन् 1980। नेपालमा ओबिओपीको सुरुवात, नेपालमा ओबिओपीको सुरुवात सन् 2006 मा, सन् 2006 छमा दोलखामा लोक्ता उत्पादन गरी, दोलखामा लोक्ता उत्पादन गरी, दोलखा लोक्ता उत्पादन गरेर चाहिँ गरिएको रहेछ। नेपालमा ओबिओपीको सुरुवात सन् 2006मा चाहिँ दोलखामा लोक्ता उत्पादन गरेर चाहिँ सुरुवात गरिएको रहेछ भनेर जान्न पर्यो। ओके, एक गाउँ एक उत्पादनको अब हाल चाहिँ 42वटा जिल्लामा एक गाउँ एक उत्पादन चाहिँ लागू गरिएको छ। नेपालमा हाल 42 जिल्लामा चाहिँ एक गाउँ एक उत्पादन होइन लागू भएको छ। कति जिल्लामा? नेपालमा हाल 42 जिल्लामा, नेपालमा हाल 42 जिल्लामा ओबिओपी लागू गरिएको, लागू भएको। एक गाउँ एक उत्पादन नेपालमा कति जिल्लामा भन्दा अहिले चाहिँ 42 जिल्लामा चाहिँ ओबिओपी लागू भएको रहेछ भन्ने कुरा जान्नु, एक गाउँ एक उत्पादन है। ओके, अब यसका धेरै 42वटा जिल्ला हामीले लेखेर लोक्ता भनेको चाहिँ के जान्न पर्यो भने लोक्ता भन्ने बित्तिकै कागज सागज बनाउने, कागजहरू बनाउनको लागि प्रयोग गरिन्छ लोक्ता भनेको। ओके, लोक्ता भनेको चाहिँ विशेष गरी अब पहाडी क्षेत्रमा बसोबास गर्ने, पूर्वी पहाडमा बसोबास गर्ने थाहा छँदैछ। त्यो तान्ने, त्यसको लहर यसो चाहिँ काटेर, हाँगो काटेर तानेपछि बाहिर बाहिरको बोक्रा आउँछ, बोक्राबाट चाहिँ कागजहरू बनाउने, कतै कतै कपडाहरू बनाउने काम गरिन्छ है। ओके, यो 42 जिल्लामा केही मुख्य मुख्य जिल्लाहरू, अब यो मुख्य मुख्य जिल्ला भन्दा पनि तपाईँले एकचोटि सबै हेर्नु होला होइन। जस्तै अब 42 जिल्लामा हेऱ्यो भने केही अब 42वटा जिल्ला लेख्यो भने त फेरि हामीसँग टाइमै जान्छ होइन, हामीसँग। ओके, जस्तै बाजुरा भन्यो भने जैतुनको खेती होइन, उदयपुर दाङ भन्यो भने तेह्रथुम भन्यो भने बाख्रा पालन होइन। जस्तै मैले एकमुष्ट लेख्थेँ यो छुट्टा छुट्टै, उदयपुर छुट्टै, उदयपुर होइन, तेह्रथुम, दाङ, यो छुट्टा छुट्टै थियो, एकै ठाउँमा मैले लेख्थेँ बाख्रा पालन, यी बाख्रा पालन, बाख्रा पालन छ। जस्तै जैतुन ओलिभ होइन। ओके, बाजुरा भन्यो भने बाजुरा जैतुनको खेतीको लागि, जैतुनको खेती, जैतुनको भनेको ओलिभ भन्छ इङ्ग्लिसमा होइन। हाम्रो चाहिँ हामीले अस्ति युवाहरू पढ्ने बेला नि विश्वको नक्सामा जैतुनको बिरुवा राखिएको छ है भनेका थियौँ। अब त्यसपछि पाँच थर भन्यो भने, जस्तै पाँच थर भन्यो भने अखबारे खुर्सानी, पाँच थर भन्यो अखबारे खुर्सानी, अखबारे खुर्सानी, पाँच थर। अब पाँच थरमा अखबारे खुर्सानी। अब जुनारको लागि चाहिँ रामेछाप र सिन्धुली, रामेछाप सिन्धुली, रामेछाप सिन्धुली चाहिँ जुनारका लागि। अब जुनार भनेको अब यो चाहिँ सुन्तला जस्तै हुन्छ होइन, सुन्तला जस्तै हुन्छ जुनारको लागि। भक्तपुर र ओबिओपी, ओबिओपी भनेको ओबिओपी लेखिदिएको छ त्यहाँ माथि, वान भिलेज वान प्रोडक्ट भनेको एक उत्पादन। अगाडि बढौँ, हामी आर्थिकै पढिरहेको छौँ, त्यसमा आर्थिकै पढिरहेको छौँ है, आर्थिक पढाउनु भन्दा त्यसले लाग्यो भने आर्थिकै पढिरहेको छौँ। ओके, जस्तै पाल्पा, पाल्पा भन्यो भने अदुवा, पाल्पा धेरै उत्पादन हुने चाहिँ पाल्पा भन्यो भने अदुवा, धेरै उत्पादन हुने हिसाबले चाहिँ होइन के अरे सल्यान भइहाल्यो, तर उत्पादनको लागि ओबिओपीको लागि यसले गरेको छ भन्ने कुरा जान्नु पऱ्यो। काभ्रे र रूपन्देही, रूपन्देही डेरीका लागि, डेरी भन्ने बुझ्नुहुन्छ, दुध डेरी होइन, डेरीका लागि राखिएको छ, डेरी उत्पादनको लागि चाहिँ बागलुङ भन्ने बित्तिकै चाहिँ अब हाते कागज, हातबाट बनाउने हाते कागज, हाते कागज हातबाट बनाउने होइन, हाते कागजको कुरा चाहिँ जान्न पऱ्यो। यो चाहिँ बागलुङ भन्ने बित्तिकै। त्यस्तै गरी होइन कास्की भन्यो, इलाम भन्यो, यो चाहिँ अब प्राय पर्यटन, विशेष गरी कृषि पर्यटन, पर्यटन होइन, पर्यटन गोर्खा पनि हो पर्यटनको लागि। अघि यसमा गोर्खा पनि थपिदिनु। कृषि पर्यटन, पर्यटन होइन, पर्यटन भनेर सोध्यो भने यो तिनवटा जिल्ला छन्, गोर्खा, कास्की र इलाम चाहिँ पर्यटन विकास गर्ने भनेर भनेको छ होइन। ओके, धेरै उत्पादन टिमुर धेरै उत्पादन सल्यानमा हुन्छ, तर म्याग्दीलाई चाहिँ एक गाउँ एक उत्पादनको लागि ओबिओबीको लागि छनौट गरिएको छ। जिल्लामा फरक पर्छ, धेरै उत्पादन हुने छनौट गर्नेमा चाहिँ फरक पर्छ, यो चाहिँ जान्न पर्यो। अब हामी जनकपुरका माछा, जनकपुरका माछा भन्छौँ, धनुषा चाहिँ माछाको लागि, धनुषा चाहिँ माछाको लागि छानिएको छ होइन। ओके, यो चाहिँ सम्झाउनु पऱ्यो। त्यसपछि सुन्तलाको लागि भोजपुर, भोजपुर चाहिँ सुन्तलाको लागि, सुन्तलाको लागि छानिएको छ होइन, भोजपुर सुन्तला उत्पादनको लागि छानिएको छ भनेर सम्झाउनु पऱ्यो। त्यसै गरी अरू थुप्रै छन् होइन। कैलालीमा चामल प्रशोधन गर्ने भनिएको छ। कैलालीमा चामल प्रशोधन, चामल प्रशोधन, कैलालीमा चाहिँ चामल प्रशोधन गर्ने भनेर भनेको छ होइन। ओके, त्यसै गरी थुप्रै छन् अरू भन्नुहोस् त। जस्तै आँपको लागि सप्तरी होइन, बेसारको लागि सुनसरी होइन, सप्तरी आँपको लागि, सप्तरी आँपको लागि, सुनसरी बेसारको लागि, बेसार सुनसरी हुन्छ बेसार, सुनैसरी पहेँलो पहेँलो हुन्छ बेसार, ट्याक्क मिलाएर छानेको रहेछ होइन, अब सुनैसरी हुन्छ। अब ताप्लेजुङमा अलैँचीको लागि, ताप्लेजुङ अलैँचीको लागि, अहिले अलैँची हामीले भनिसकेका छौँ, अलैँची होइन धेरै उत्पादन हुने। स्याङ्जा कफीको लागि लेखिसक्यौँ, त्यसलाई दोहोऱ्याएर लेख्नु परेन। अब बर्दिया बेलका लागि, बर्दिया बेलका लागि बेल उत्पादन, बेल भनेर थाहा छ नि होइन। अब के अरे कागलाई बेल के अरे को लागि चाहिँ बेल पाक्यो हर्ष र विश्वास भनेर त्यो होइन, खाने भित्रको चाहिँ राम्रो चिज हुन्छ। अब भक्तपुर र पर्वत, भक्तपुर र पर्वत लप्सीका लागि नेपालमा मात्रै हुने उत्पादन हुने फल भन्ने गर्छौँ लप्सी चाहिँ होइन। झापा, झापा सुपारीका लागि झापामा सुपारी भन्ने गर्छौँ होइन, सुपारी उत्पादन हुने होइन। अब त्यसपछि चितवन थाहा छ तपाईँ, चितवन तोरी होइन नि, चितवन चाहिँ चामल के अरे मन्सुरी चामल चाहिँ उत्पादन गर्ने, बागमुखले मन्सुरी के अरे बासमती चामल उत्पादन गर्ने, बासमती चामल उत्पादन गर्ने भनेको छ। यस्ता धेरै छन् ल, 42वटा छन्, हेर्नु होला एकपल्ट। सबै जिल्ला छानिएको छैन, सबै जिल्ला, यो जिल्ला डडेलधुरा केही छैन, छानिएको छैन। ल आफ्नो आफ्नो जिल्लाको आफै आफै सम्झिनु होला है त। ल तनहुँ पनि केही छैन, तनहुँ पनि केही छैन है। सबै छानिँदैन कि। सिप स्रोत, सिप स्रोतको प्रयोग गर्न पर्यो होइन, साधनको प्रयोग गर्नु, सिप स्रोत र साधनको प्रयोग गरी, साधनको प्रयोग गरी सानो वा सानो वा ठुलो मात्रामा वस्तु र सेवाको स्रोत र साधनको प्रयोग गरी सानो वा ठुलो मात्रामा वस्तु र सेवाको उत्पादन गर्ने कार्यलाई उद्योग भनिन्छ, उद्योग भनिन्छ। नेपालको पहिलो उद्योग, नेपालमा खुलेको पहिलो विराटनगर जुट मिल हो हैन। विराटनगर जुट मिल 1993 1993मा, विक्रम सम्वत 1993मा स्थापना भएको, 1993मा विक्रम सम्वत 1993मा उत्पादन के भएछ है। नेपालमा 1993 मङ्सिर 9 गते चाहिँ हैन उद्योग परिषदको स्थापना पनि भएको थियो। 1993 मङ्सिर 9मा उद्योग परिषदको स्थापना, उद्योग परिषदको स्थापना, उद्योग परिषदको स्थापना। अब त्यही भएर हामीले मङ्सिर 9लाई चाहिँ उद्योग दिवस मनाउँछौँ नेपालमा होइन। मङ्सिर 9लाई के गरिन्छ भन्दा उद्योग दिवस मनाइन्छ, उद्योग दिवस मनाइन्छ मङ्सिर 9 होइन। नेपालको पहिलो आएको भएर हामीले मङ्सिर 9लाई के गर्छौँ भन्दाखेरि है उद्योग दिवसको रूपमा मनाउँछौँ उद्योग होइन। ओके, अब नेपालमा चाहिँ उद्योग परिषद 1993मा गठन भएछ होइन। त्यही भएर मङ्सिर 9लाई हामी ओके नेपालको पहिलो सेज, नेपालको पहिलो सेज, सेज भनेको स्पेसल विशेष आर्थिक क्षेत्र भन्छ नेपालीमा, special economic zone, special economic zone होइन। यसलाई हामी विशेष आर्थिक क्षेत्र भन्छौँ, अर्थात् यो भनेको विशेष आर्थिक क्षेत्र नेपालीमा, विशेष आर्थिक क्षेत्र, विशेष आर्थिक क्षेत्र नेपालीमा चाहिँ यो सेज नेपालको पहिलो सेज भनेको भैरहवामा खुलेको थियो 2000 होइन 71 साल मङ्सिर 2 गते। अनि सेजको नेपालको पहिलो सेजको स्थापना चाहिँ भैरहवामा भएको थियो, भैरहवामा विक्रम सम्वत। अहिले त अब धेरै ठाउँमा खुल्न चाहिँ खुल्छ, काभ्रेपलाञ्चोकमा, त्यसपछि अहिले चाहिँ होइन बाह्र, होइन बाह्रको सिमारामा पनि लगभग अन्तिम चरणमा पुगेको छ होइन। सेजको धेरै ठाउँमा अहिले भनिएको छ, तर सेजको सही पहिलो सुरुवात चाहिँ 2071 मङ्सिर 2 गते, 2071 मङ्सिर 2मा, मङ्सिर 2, 2071 मङ्सिर 2मा चाहिँ स्पेसल इकोनोमिक जोन, स्पेसल इकोनोमिक जोनको स्थापना भएको रहेछ भन्ने कुरा सम्झिनु पर्छ। नेपालमा पहिलो औद्योगिक नीति, नेपालको पहिलो औद्योगिक नीति, नेपालको पहिलो औद्योगिक नीति, औद्योगिक नीति, नेपालको पहिलो औद्योगिक नीति, यो चाहिँ पहिलो औद्योगिक नीति 2017, 2017 नेपालमा आएको पहिलो चाहिँ भनेर सोध्यो भने 2017 भएको, 16मा होइन है, कतै कतै 16मा भनेको देखिन्छ है। कृषि गणना, कृषि गणना र जनगणना 10-10 वर्षमा हुने, जनगणना, कृषि गणना जनगणना 10-10 वर्षमा हुने, वर्षमा हुने हैन। कृषि गणना जनगणना 10-10 वर्षमा हुने, त्यसपछि हुने र औद्योगिक गणना चाहिँ 5-5 वर्षमा हुने, औद्योगिक गणना, औद्योगिक गणना 5-5 वर्षमा हुने, गणना 5-5 वर्षमा हुने, वर्षमा हुने है। औद्योगिक गणना चाहिँ कृषि गणना जनगणना 10-10 वर्षमा हुने, औद्योगिक गणना चाहिँ 5-5 वर्षमा हुँदो रहेछ, 5-5 वर्षमा गरिँदो रहेछ। नेपालमा औद्योगिक गणनाको सुरुवात चाहिँ 2022 सालबाट है। ओके, सर यहाँ त अर्ग्यानिक कहाँ कुन ठाउँमा यहाँ भने चाहिँ कुन ठाउँमा यहाँ भने कुनै किताबमा होला। मैले पनि त सिन्धुपाल्चोक भनेको अर्ग्यानिक कफी त लेखेको छ है। कफिया के लेखेको छ? कफी यहाँ अनि अर्ग्यानिक कफी सिन्धुपाल्चोकै त लेखेको छ कहाँ अनि के देख्नुहुन्छ? ओके, अब बाघ गणना गणना 4-4 वर्ष भन्छ। ओके, त्यो फिक्स छ कुनै ठाउँमा 4-4 वर्ष गरेर। जस्तै जनगणना, नेपालमा जनगणना भन्ने 1968बाट सुरुवात चाहिँ 1968बाट जनगणना। कृषि गणना 2018बाट, औद्योगिक गणना 2022बाट, औद्योगिक गणना 2022बाट, सबै विक्रमसम्म। ल के छ 2028 भने कहाँ लेखेँ मैले? 2028 त कहिले आएछ छैन। ओके, 2028 छोडिदिनु सक्यो मलाई, अब त्यो कुनै होला 2028 होइन। 7 प्रदेशका औद्योगिक क्षेत्रहरू, 7 प्रदेशका लागि होइन, प्रदेशका लागि औद्योगिक क्षेत्र बनाउने भनेको थियो सरकारका लागि औद्योगिक क्षेत्र, 7 प्रदेशका लागि औद्योगिक क्षेत्र बनाउने भनेको थियो सरकारले होइन। 7 प्रदेशका लागि औद्योगिक क्षेत्र कहाँ कहाँ बनाउने भनेको छ होइन, त्यसको बारेमा हेरौँ। अब कोशीमा झापाको दमाखमा बनाउँछु भनेको छ। कोशी झापाको दमकमा, झापाको दमकमा। अब कोशीलाई चाहिँ झापाको दमकमा है, कोशी प्रदेशको चाहिँ झापाको दमकमा हुन्छ भनेको छ होइन। मधेस प्रदेश, मधेस प्रदेश भनेको सर्लाहीको मूर्तियामा, सर्लाहीको मूर्तियामा, सर्लाहीको मूर्तियामा होइन। मधेस प्रदेशको चाहिँ सर्लाहीको मूर्तियामा गराउने भनेको छ। बागमती प्रदेश, बागमती प्रदेश मकवानपुरको चाहिँ मयुरधाममा, मकवानपुरको मयुरधाममा। अब मकवानपुरको मयुरधाममा चाहिँ गण्डकी प्रदेश, गण्डकी प्रदेश गोर्खाको, गोर्खाको चाहिँ च्याङ्गली, गोर्खाको च्याङ्गलीमा होइन, गण्डकी प्रदेश भने गोर्खाको च्याङ्गलीमा है। लुम्बिनी, लुम्बिनी चाहिँ दाङको लक्ष्मीपुरमा, दाङको लक्ष्मीपुरमा, दाङको लक्ष्मीपुरमा चाहिँ गर्ने भनेको छ। कर्णाली प्रदेश, कर्णाली प्रदेश भनेको सुर्खेतको साटाखानी, कर्णालीमा सुर्खेतको साटाखानी, सुर्खेतको साटाखानी, कर्णालीको सुर्खेतको साटाखानी होइन। सुदूरपश्चिमको, सुदूरपश्चिम यो चाहिँ सोधेको थियो, एकपटक जोडा मिलाउन सोधेको थियो होइन। कैलालीको लङ्कीमा, कैलालीको लङ्कीमा, अब सात प्रदेशका विशेष आर्थिक क्षेत्र पनि तोकेको छ। सात प्रदेशका विशेष आर्थिक क्षेत्र, प्रदेशका लागि औद्योगिक क्षेत्र, प्रदेशका लागि अब विशेष आर्थिक क्षेत्र प्रदेशका लागि। ए साथी हो, तपाईँहरू बुझ्ने हो कि नबुझ्ने हो कुरै बुझ्दैन भने के कोसीको लागि त्यो बजेटले चाहिँ तोकिएको हब हो कि? मैले औद्योगिक क्षेत्र कहाँ कहाँ घोषणा गर्ने भनेर औद्योगिक क्षेत्र निर्माणाधीन छन् यी सबै। अब त्यो के अरे बजेटले चाहिँ बागमतीलाई सूचना प्रविधिको हब बनाउँछु, मधेसलाई कृषिको हब बनाउँछु, कोशीलाई चाहिँ के अरे उद्योगको हब बनाउँछु भनेर भनेको छ। अब त्यो बजेटको कुरा गरेकै छैन, यो चाहिँ औद्योगिक क्षेत्र कहाँ कहाँ खोल्छन् भनेर भनेको छ। अल्पज्ञान little knowledge is very dangerous भन्छ, तिर नलाग्नुहोस्। सातवटा प्रदेशको विशेष आर्थिक क्षेत्र, यताको पल्लो छेउ र ओल्लो छेउ जोड्ने होइन। सात प्रदेशको विशेष आर्थिक क्षेत्र, विशेष आर्थिक क्षेत्र। ओके, अब कहाँ कहाँ खोल्ने भनेको छ त? कोशीको विराटनगर बनाउँछु भनेको छ। कोशीको विराटनगर, विराटनगर, कोशीको विराटनगर बनाउने कोशीमा होइन। मधेस प्रदेशमा, मधेस प्रदेशको लगभग सिद्धिसकेको छ, सिमानामा बनाउँछु भनेको छ होइन। अब बागमतीको पनि 5 खालमा लगभग लगभग रेडी भइसकेको छ। बागमतीको 5 खाल, काभ्रेको 5 खाल, बागमतीमा 5 खालमा बनाउँछु भनेको छ सरकारले है। ओके, 5 खालमा बनाउँछु भनेको छ। गण्डकी प्रदेशमा गोर्खामा बनाउँछु भनेको छ। गण्डकीमा गोर्खामा लगभग धेरै बनिसकेको छ गोर्खामा होइन, गोर्खामा बनाउँछु भनेको छ। लुम्बिनीको त भैरहवामा सञ्चालन भइसकेको छ, लुम्बिनीवाला भैरहवामा सञ्चालन भइसक्यो, भैरहवावाला चाहिँ यो सञ्चालनमा आइसकेको छ। कर्णालीको जुम्लामा बनाउँछु भनेको छ, कर्णालीको जुम्ला विशेष आर्थिक क्षेत्र कर्णालीको जुम्लामा बनाउने भन्ने छ। सुदूरपश्चिमको धनगढीमा बनाउँछु भनेको छ, धनगढी। सात प्रदेशको यो स्पेसल है, हामीले विशेष आर्थिक क्षेत्र भनेको थियौँ, सेज भनेको थियौँ नि, यसलाई सेज भनेको special economic zone, special economic zone कहाँ कहाँ खोल्ने भनेर चाहिँ भनेको छ भन्ने भयो। ल अब आज हामी यति नै गर्छौँ। अब हाम्रो औद्योगिक क्षेत्रहरू 11 नेपालमा अहिले यो औद्योगिक क्षेत्रहरू 11वटा छन्, 11वटा औद्योगिक क्षेत्रको बारेमा लेख्छौँ। त्यसपछि हाम्रो अहिलेको चाहिँ ऐनको बारेमा साना उद्योग, मझौला उद्योग, ठुला उद्योग, कति कति करोड, कति कति के के भन्ने कुरा हामी भोलि लेख्छौँ। ल अब यसलाई स्क्रिनसट गरौँ सबै साथीहरू, को को चाहिँ बाँकी छ त्यसलाई गर्नुहोस्। अरू सबै साथीहरूलाई बाई बाई, बाँकी रहेका साथीहरूलाई मात्रै है। ल।
यो दोस्रो नम्बर हो। यासा गुम्बा, यसको बारेमा, अलैँचीको बारेमा कुराकानी गऱ्यौँ। यो चाहिँ ओबिओपीको कन्टिन्यू हो। यो उद्योग हो। सात प्रतिशत विशेष आर्थिक क्षेत्र।